लगाउनु है।
नै सकिन्छ।
अनि अब हेर्ने ल, त्योभन्दा अघि नै हुन्छ। ए, उता चाहिँ अलिक बाक्लो मसला हाल है, यसको सुलभ छ।
उता गएर सक्यो, उता नै अग्लो, यता नै अग्लो।
यता पातलो, ए भाने पातलो।
तातो हाले।
पैसा अलिकति म घर
सानो
सकिन्छ।
मसला मसला।
त्यो चाहिँ होइन, त्यो चाहिँ हामीले त्यो तल बारेको अनि त्यो माथिको काठ हालेर अनि पराती बनाएर।
के खाइदियो मसला?
हजुर।
नानी आज कतिखेर झर्छ तपाईँहरूतिर? नहुने कुरामा फेरि ल हेर्दा
छुट्टी भएन है।
आज आएको हिजो तातो पानी नुहाउन पनि कालो नुहाएपछि अब के गर्नु?
ल फोहोर, अब हात फोहोर भयो।
के भइसक्यो त? कति बेला खोल्नु मैले हिजो मात्रै यसो हिजो चाहिँ नुहाउनु दिन्थेँ क्या मैले नुहाउनु भनेर खोजिरहेको थिएँ, तातो पानी पारेर नुहाउँछु भनेको बहिनी खोलेको छ कि भनेर खोलेर हेर्दाखेरि तातो पानी थिएन नि त। तातो पानी कति बेला खोल्नु तातो पानी भएछ भने नि किचनमा
पानी पाउनु
ए हो त्यो हाल्दा बिहान
त्यो भएर त्यो
ट्याङ्कीमा कम भयो भने ए अँ रहेछ,
भएर रहेछ।
मैले सोधेँ नि त।
भोलि
सकेछ भनेर कराउनु भयो
हिजो अब त्यो त चलाउनै ल्याएको चलाउनै ल्याएको, यसो नुहाउने बेलामा नुहाउनु भनेर छोडिदिइहाल्छु मैले।
तर होइन बहिनी, हाम्रो गाउँमा चलाउँदैन।
त्यो त तातो पानी पारेर राख्ने कुरो भएन, दिनै घाम लगाइरहन्छ, तातो रहन्छ होइन।
त्यही त।
सदा चाहिँ धेरै सुन्दैन रहेछ कि चाहियो बेला केटा केटा नुहाइदिने बेलामा ल्याउनु ल्याएको भनेर छोडिहाल्छु।
ओठ लाग्यो, ओठ।
दाजु, इँटा त धेरै जाँदो रहेछ है।
हजुर। अँ, जान्छ।
पाँच टिप सकिसक्यो।
जान्छ नि त।
अझै कति जान्छ हौ तल?
हजुर।
अझै कति जान्छ तल?
अझै दुई टिप त मगाउनै पर्यो।
अझै तललाई दुई टिप?
दुई टिप लिइराख्नु, एक टिप, एक टिप ल्याउनुहोस्, एक टिप।
अँ त्यही त, एक टिप एक टिप भनेर एक टिप भनेको।
हेलो।
आफूलाई सुद्धा डिस्टर्ब।
ए भान्जा।
कसरी थाहा पाउनुहुन्छ? म त तिनीहरूले आएर फोन गरेपछि मात्रै थाहा पाउँछु।
ल किन थाहा हुँदैन नि?
म त तिनीहरूले आएर फोन गरेपछि बल्ल, म त त्यही तिनीहरूले आएर म त बिहान चाहिँ ए अँ
म त छिसिरै गामराम सबै थाहा पाउँछु फेरि। म उतापट्टि सुत्दिनँ नि त, तपाईँ उता सुत्नुहुन्छ होइन, म यतापट्टि सुत्छु कि।
किन उता नसुतेको त हौ त्यता तातो छ, यता घाम आउँछ, उता चिसो।
चिसो धेरै आयो त्यता क्या। मलाई त चिसो लाग्यो, म त यता पो सुत्छु अहिले।
ऊ झ्याल खोल्नु हुँदो रहेछ अनि त्यही भएर।
हुन्छ अनि दिउँसो चाहिँ झ्याल टक्क बन्द गरिदिनु न, तातो हुन्छ कोठा।
झ्याल नखोली त कहाँ नि।
दिउँसो ठ्याक्क झ्याल बन्द गरिदिनु त।
धेरै त खोल्दिनँ अलिक। आमा चिसो भयो।
अवस्था खराब भएको आइसक्यो नि त।
खै ल्याएको नि।
ए नखाएको
कति लाग्छ कसरी चलेको
पनि त पनि जति गए पनि पाउँदैन।
चिप्लो।
यहाँ त म मेरो भाउबाट
शिवम गएको हुन्छ नि, शिवम गएको। अनि घरमा पनि नसक्ने
हजुर।
बेचेलहरू त आयो, बेचेलहरू के गर्नु घरमा?
यहाँ आउनु।
होइन, 900बाट
हो के
अनि
हो र? केमा काटेको ढाडमा खुट्टामा?
म त होइन, अब यदि राम्रो ठाउँमा छ अब घरमा मिल्ने पाइयो भने बनाउनु नभए यो पनि अब अहिलेको चलन मापदण्ड अनुसारले झन्।
हो के रगत आयो होला। ए झिनाको होला है खुट्टा। क्या दियो त?
रगत लाग्छ भने बनाउनुहोस् बहिनी है, रगत लाग्छ भने गर्नुहोस् है।
अनि उल्टो निकाल्नु त है, उल्टो बनाउनु छिर्दैन है।
यहाँ हेर्नु, यहाँ यी मेरो भाइलाई बोलाएको छु, बुवा आमा हुनुहुन्छ र म छु, भइसक्यो काम भनेर यताउता गरेर सबै गरेर सबै गाह्रो
उल्टो बनाएर लड्छ दाँत। बाङ्गो चाहिँ अलिक धेरै लगाउनु पर्छ।
जाडोमा पोहोरको हिँड्दा पुरै लगाएको, यसपालि त हिँड्दैन,
जुत्ता लिएर आएको बुढोले लाउने ल
लाउन कस्तो कम्फर्टेबल हुन्छ, एकदम कस्तो कम्फर्टेबल हुन्छ लाउनु।
कस्तो त आफू पनि आउँदो रहेछ कि।
यताउता हिँड्दा त जुत्ता लगाएर।
ल होइन ल।
गौशाला कति छिटो आउनुभयो त? लिनु आउनु पर्छ त्यसो भए त म त लुगै फेरेको छैन, लिनु आउँछु है त म। होइन त्यो चक्रापथसम्म कहाँ आउने गाडीमा आउनु त? तर चाँडै आउनु त। ल म नि भर्खर आएर यहाँ भित्रै पसेको छैन, लिनु आउनु। नत्र चक्रापथमा आउँछु, लुगै फेरेको छैन, भित्रै पसेको छैन, हेलमेटै छैन।
आमा जुध्नु खोज्ने रहेछ है खतरा।
बाइकमा हिँड्ने र।
उहाँ त बाइकमा आउनु टाढो बाटो, जाडो गाडीमै आउनु। अघि फोन गर्दाखेरि काभ्रे भन्ज्याङ आइपुग्न आँट्यो भन्नु त 4 बजी। को छिटो आएछ, गौशाला आइपुग्छ।